जनता जान्न चाहन्छन कार्यक्रममा नेपाली कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
नेपाल सरकारले चालेको कोरोना रोकथामको रणनीति कति सफल कति असफल?
अब यसलाई पुरै सफल भनेर मैले भने सरकारले सुधार गर्ने पक्षमा कमजोरी हुन्छ, पुरै असफल भने सरकारले गरिरहेको काम, गरिरहेको प्रयत्नलाई हतोत्साहित गरेको हुन्छ र त्यसले एक ढङ्गको निराशा सिर्जना गर्छ। त्यसकारण यसलाई दुइटै हिसाबलाई वस्तुगत भएर हेर्नुपर्छ। यो बेला आरोप लगाउने बेला होइन र कसैको आरोपमा जवाब दिने बेला पनि होइन, तर जे कमजोरी छ त्यसलाई वस्तुगत रूपमा राख्यो भने त्यसले के सजिलो बनाउँछ भने,
होइन, कमजोरी के छ त कङ्ग्रेसको दृष्टिकोण? 1 2 3 सरकारले के गर्न सकेन जसरी गर्नु पर्थ्यो?
अब जस्तो त विगतको कमजोरीमा जाँदै गर्दा त अन्तर्राष्ट्रिय एयरपोर्ट हामीले त्यसबेले भनेका थियौँ कि जहाँ जहाँ चाहिँ सङ्क्रमण भएका राष्ट्र छन् त्यहाँको दोहोरो उडान रोकौँ। अन्तर्राष्ट्रिय एयरपोर्टलाई रोकिसके पछाडि तपाईँको जो भित्र प्रवेश नेपाली कारणवश ल्याउनु पर्ने हुन्छ ल्याइएकालाई कडा चेक जाँच गरौँ, क्वारेन्टाइनमा राखौँ, बोर्डरहरू कडै कडासँग सिल गरौँ। हामीले आज होइन, आजभन्दा 79 दिन जति अगाडि हामीले प्रेस कन्फरेन्स मार्फत भनेका थियौँ। आज ऋषि धमलाजी 102 दिन पुग्यो कोरोना विश्वमा देखिएको, 1 लाखभन्दा बढी मानिसहरूको यस बिचमा मृत्यु भयो। हामी जुन गतिमा चाहिँ यसमा बिउजिनु पर्थ्यो, गर्नु पर्थ्यो, त्यो पर्याप्त हामीले गर्न सकेका छैनौँ। अहिले पनि हामीसँग पर्याप्त सामग्री छैन, परीक्षणको लागि चाहिने सामग्री अहिले पनि हामी जोहो गर्दैछौँ। त्यसकारण हाम्रो यो कमजोरी जे छ नयाँ वर्षको पूर्व सन्ध्यामा यसलाई सुधार गर्ने सङ्कल्प गऱ्यौँ भने नयाँ वर्ष नयाँ जस्तो हुन्छ र हामी आगामी दिन सजिलो हुन्छ।
नयाँ वर्ष सबैको लागि खुसी र उमङ्गको वर्ष होस् भन्ने हाम्रो चाहना छ। तर आज हामी जुन सङ्कटमा छौँ, कोरोना रोकथामको लागि प्रधानमन्त्रीले भन्नुभएको छ मैले जति काम कसैले गरेको छैन, मैले चमत्कार गरेँ। आज नेपाल सरकार यदि साँच्चीकै गम्भीर भएर सावधानी अपनाएर नलागेको भए यो अवस्था आउँथ्यो, कम हुन्थ्यो सङ्क्रमणको सङ्ख्या।
होइन, सङ्क्रमण फैलिँदै गर्दा स्वाभाविक छ कि गणितमा गयौँ भने हामी अरू देशको तुलनामा हामी जान सक्ने अवस्थामा छैनौँ, जाँदैनौँ। तर नेपाल देशमा सबैभन्दा पहिलो कोरोनाको सङ्क्रमित देखिएको भनेको माघ 10 गते हो। माघ 10 गते भनेको यति लामो समय गुज्रिसक्यो। यो अवधिको बिचमा हामी चाहिँ थोरै सङ्क्रमित देखिए, कसैको पनि मृत्यु नहोस्, सङ्क्रमित यतिमै टुङ्गियोस्, हामी सबैको कामना हो। तर हामीले सोच्दै गर्दा मानिलिउँ सङ्क्रमण व्यापक रूपमा फैलियो भने हामीले गर्ने तयारी के यो पर्याप्त छ? त्यो त छैन नि त। काठमाडौँमा अहिले हामीले 100 जना बिरामी एकाएक भेटिएको अवस्था भयो भने हामीसँग कति भेन्टिलेटर छ? हामीले तयारी गर्ने कि नगर्ने? विश्व चाहिँ स्वास्थ्य सङ्गठनले सूचना गरेपछि जोखिममा भएको राष्ट्र भनेर सूचीकृत गरिसकेपछि हामीले कति ठाउँमा परीक्षणको विस्तार गऱ्यौँ, हामीले कति भेन्टिलेटर, कति आइसोलेसन वार्डहरू तयार गऱ्यौँ, डाक्टरलाई चाहिने पिपी हामीले कति व्यवस्था गऱ्यौँ भन्दा हामीले पर्याप्त गरेका छैनौँ। म प्रधानमन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु, उहाँ यो बेलामा अस्वस्थ भएर पनि उच्च मनोबलका साथ राष्ट्रलाई ढाडस दिने प्रयत्न गरिरहनु भएको छ। तर प्रधानमन्त्रीजीले देशलाई सम्बोधन गर्दा यो बेलामा कुनै जवाब दिइरहने, गरिरहेको छु भन्ने कुरा भन्दा पनि अझै अपुग छ है, अझै अपुग छ है, हामी गर्दैछौँ है भनेर ढाडस दिनुपर्छ। प्रतिपक्षको यसमा पुरा साथ।
तर नेपालमा संरचना केही पनि थिएन, तपाईँलाई थाहा छ। कोरोनाको रोकथामको लागि हामीले जसरी आज बहस गरिरहेछौँ नि, सरकारले चालेको कदमको बारेमा कमी कमजोरी पनि होला, राम्रा काम पनि भएका छन्, नभएको होइन। किनभने ल्याब स्थापना आज सातवटै प्रदेशमा भइसक्यो, ऱ्यापिड टेस्ट चाहिँ तपाईँलाई थाहा छ स्थानीय तहमा पुगिसक्यो र डाक्टरहरूले काम गर्दिनँ भनेर बसेका थिए, सबै डाक्टरहरूलाई चाहिने इक्विपमेन्ट्सहरू आइसक्यो, पिपिई त आयो नि, त्यो त राम्रो पक्ष होइन। र विश्वप्रकाश शर्माजी, सरकारले एकदम महत्त्वपूर्ण काम गरेको होइन, फड्को मारेको होइन।
निश्चय नै आइपुग्यो, तर निश्चय नै सरकारले जे अभाव थियो त्यो अभावलाई पूर्ति गर्ने प्रयत्न गरेको छ। सरकारले गरेको जे कार्य छ त्यसलाई प्रोत्साहित गर्नुपर्छ। खास गरी सरकारको एउटा हात, प्रतिपक्षको अर्को हात, दुइटै हातले ताली बजाएर साथ दिँदै गर्दाखेरि यसको नेतृत्व गर्ने भनेको स्वास्थ्यकर्मीहरूले हो। अहिले तेस्रो विश्वयुद्ध नै चलेको छ भन्ने मानै हुन्छ र यसको नेतृत्व कुनै क्षेप्यास्त्रले, कुनै एटम बमले, कुनै राजनीतिले होइन, यसको नेतृत्व चाहिँ स्वास्थ्यकर्मीहरूले गरिरहनु भएको छ र हामीले यसमा जित्नु छ। तर के कुरा बिर्सिनुहुन्न भने स्वास्थ्यकर्मीहरूलाई पर्याप्त सामग्री पुगेको भए यो प्रकारको कोकोहोलो हुँदैन थियो। जस्तो कि तपाईँलाई म भनौँ, 10 दिन लाग्यो नि त बुटवलबाट एउटा लास उठ्नलाई। हामीले समयमै स्वास्थ्यकर्मीहरूलाई चाहिँ परीक्षणको सामग्री यदि पिपी दिएका थियौँ, सुरक्षाको यन्त्र दिएका थियौँ भने उनको जाँच गर्ने कुरामा कमजोरी हुँदैन थियो नि त। अथवा सामग्री खरिद गर्ने सन्दर्भमा भर्खर हामी खरिद गर्दैछौँ, धेरै ढिलो गऱ्यौँ अनि ढिलो गऱ्यौँ, कमर्सियल चिज लिएर आयौँ हामीले। त्यस पछाडि स्वास्थ्य मन्त्रालयले के गर्यो, त्यो जोसँग सम्झौता गरेको थियो ओम्नीसँग, तपाईँले निरन्तर आफ्नो कार्यक्रममा भन्नुभएको छ, ओम्नीसँगको सम्झौता खारेज गर्यो। विश्व स्वास्थ्य सङ्गठनले भनेको भन्दा 75,000 किट जो आयो त्यो चाहिँ सर्टिफाई नगरिएको किट आयो, फेरि त्यसलाई हटाउनतर्फ लाग्यो। अहिले भर्खर दक्षिण कोरियाबाट धन्यवाद दिनुपर्छ दक्षिण कोरियाका सबै नेपाली दिदीबहिनी दाजुभाइलाई, जसले हामीलाई करोड रुपियाँभन्दा बढीको अहिले के गरिदिनु भयो, किट पठाइदिनु भयो। त्यसकारण सरकारले अहिले गर्दै गरेको प्रयत्न जे छ यसलाई हामी प्रोत्साहित गर्छौँ, यसलाई हामी साथ दिनुपर्छ भन्छौँ। तर जे कमजोरी छ त्यसलाई क्रमशः आरोप लगाएको भनेर होइन, क्रमशः त्यसलाई सुधार गर्दै जानुमै हाम्रो भोलिको सफलता छ।
अब सत्तापक्ष र प्रतिपक्ष मिल्नुपर्छ। अहिलेको अवस्थामा राष्ट्रिय सहमति आजको आवश्यकता हो। यो सङ्कटको बेलामा आरोप प्रत्यारोप भन्दा पनि दलहरूको बिचको एकता, मेलमिलाप र सहकार्य सबभन्दा ठुलो कुरा हो। विश्वप्रकाश शर्माजी, तपाईँले पनि बारम्बार भन्नुभएको छ, कङ्ग्रेस सभापति शेरबहादुर देउवाले सुरुदेखि नै सरकारले राम्रो काम गर्न सकेन, जति गर्नु पर्थ्यो त्यति गरेन भन्ने उहाँको टिप्पणी छ।
निश्चय निश्चय
प्रधानमन्त्री र प्रतिपक्षी दलको नेताको बिचमा संवाद सुरु भएको छ कि छैन?
बिल्कुलै छ। प्रधानमन्त्रीजीले जे गरिरहनु भएको छ नेतृत्व, त्यसमा प्रतिपक्षी दलको साथ छ। संवाद हुने भनेको सबै भौतिक रूपमै हुनुपर्छ त्यो पनि होइन। मनोवैज्ञानिक रूपमा पनि अहिले सरकारले गर्दै गरेको अभियान अठोटको बेलामा हामीले अपिल गरेका छौँ। सरकारका दर्जनौँ कमजोरी हुन सक्छन्, यो कमजोरी केलाउने बेला होइन। यद्यपि अनियमितताको सन्दर्भमा जे भएको छ पदमुक्त गर्नुहोस्, अनुसन्धान गर्ने निकायले अनुसन्धान गरोस्, हामीले भनेका छौँ, नागरिक पङ्क्तिलाई पनि भनेका छौँ। सरकारको कमजोरीको सन्दर्भमा फेरि पनि छलफल बहस कारवाही गराउन सकिन्छ। तर अहिले भनेको सरकार जे रणनीति बनाउँदैछ प्रतिपक्षको साथ छ, हरसम्भव साथ रहन्छ। हामीले भौतिक रूपमा पनि सहयोग गरेका छौँ, सचेतनाको कुरामा पनि सहयोग गरेका छौँ, सरकारले जुन रूपमा सहयोग चाहन्छ सहयोग गरेका छौँ। प्रवक्ताको रूपमा मलाई नै जिम्मेवारी थियो कि पार्टीको 50 लाख रुपियाँ लगेर सरकारको कोषमा लगेर म आफै गएर जम्मा गरेको हुँ। नेपाली कङ्ग्रेस पार्टीले देशभरिका साथीहरूलाई अपिल पनि गर्यो, सांसदहरूले पनि 15 दिनको तलब बुझाउनु भयो। त्यसकारण अहिले सरकारलाई सघाउने कुराको सन्दर्भमा सरकारले जसरी अपेक्षा राख्छ त्यसरी नै हामीले सघाउनुपर्छ प्रतिपक्षले। र खास गरी तिनवटा तहको लागि सरकारले विशेष गम्भीरता राख्नुपर्छ। पहिलो, फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्यकर्मीहरू जसले जीवन जोखिममा राखेर काम गर्दै हुनुहुन्छ, उहाँहरू भत्ताले होइन, मानवीय भावनाले कर्म गर्दै हुनुहुन्छ, नम्बर 1। नम्बर 2, उहाँहरूलाई पछाडि बसेर डिफेन्स गरिरहनु भएको, साथ दिइरहनु भएको सुरक्षाकर्मीहरू। नम्बर 3, तपाईँ जस्ता सञ्चारकर्मीहरू जसले यस्तो जोखिमको बेलामा पनि सरकारलाई, प्रतिपक्षलाई, नागरिक पङ्क्तिलाई सुसूचित गरिरहेछ। यसमा सरकारको सतर्कता अझै थप रहनुपर्छ। हामी सरकारको साथ।
हिजो मुख्यमन्त्रीहरूसँगको भिडियो कन्फरेन्समा प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ, लकडाउन लम्बिन्छ, लम्ब्याउनुपर्छ, त्यो आजको आवश्यकता र बाध्यता हो। अब कङ्ग्रेसको चाहिँ सुझाव के छ? लकडाउन लम्ब्याइरहने कि अन्य विकल्पहरू पनि खोज्ने? किनभने जनताहरू धेरै पीडामा छन्। तपाईँले हेर्नु भएको छ, देशभरिको माहौललाई तपाईँले अध्ययन गर्नुभएको छ। काठमाडौँबाट 120 घन्टा, 30 घन्टा, 40 घन्टा हिँडेर जनताहरू घरमा पुगिरहेछन्, 80 घन्टासम्म।
निश्चय नै तपाईँले जे पीडा राख्नु भएको छ, लकडाउनले मानवीय जीवनलाई जे असर गरेको छ, यसका बारेमा सरकार पनि स्वाभाविक रूपमा गम्भीर पक्कै छ, प्रतिपक्ष पनि गम्भीर छ। हामीले अपिल पनि गऱ्यौँ, सरकारले एक चरणको राहत घोषणा पनि गर्यो कि जसले दिनभरि काम गरेर बेलुकी माम खान्छन् उनको जीवन कष्टकर छ, सरकारले राहत घोषणा गर्नुपर्छ, हामीले अपिल गऱ्यौँ। अहिले पनि हामी भनिरहेका छौँ सरकारलाई कि पुल बनाउने जुन पैसा छ नि, अहिले पिपिई खरिद गरौँ, पहिला जनताको जीवन जोगाउँ, पिपिई लिएर आउँ, डाक्टरले उच्च मनोबलले काम गरून्, अनि जनता जोगिएपछि जनताको लागि पुल बनाउला। हामीसँग बाटो बनाउने पैसा त्यतै खर्च गरौँ, सांसदका विकास कोष त्यतै खर्च गरौँ, सरकारको विपद व्यवस्थापन कोषमा 1.5 अरब छ त्यतै खर्च गरौँ। नागरिक पङ्क्तिलाई जहाँ जहाँ छन् सहज बनाउँ र हात जोडेर अपिल गरौँ, तपाईँले लकडाउन अझै पालना गर्नुपर्छ है। किनभने लकडाउनको कष्ट जे छ यो भोलि जीवन जोखिम हुने भन्दा कष्टभन्दा यो सानो कष्ट हो। नागरिकलाई सरकारले ढाडस दिनुपर्छ। र लकडाउन लम्ब्याउने कि छोट्याउने, लकडाउन कहिलेसम्म जाने, तपाईँको प्रश्न मैले भन्ने कुरा के हो भने यो बारेमा न प्रधानमन्त्रीजीको विश्लेषणले हुन्छ, न प्रतिपक्षी नेताको विश्लेषणले हुन्छ, न ऋषि धमलाजीको प्रश्नले हुन्छ, न विश्वप्रकाशको उत्तरले हुन्छ। हामीले लकडाउनमा जाँदै गर्दाखेरि के वस्तुगत अवस्थामा गएका थियौँ, नागरिकको जीवन कोरोनाबाट कति जोखिम छ भनेर गएका थियौँ, त्यो जोखिमको बारेमा विज्ञहरूले, स्वास्थ्यकर्मीहरूले के विश्लेषण गर्नुहुन्छ, त्यो विश्लेषणको आधारमा अनि लकडाउन लम्ब्याउने या छोट्याउने भन्ने कुरा हो।
तर डब्लुएचओले भनिसक्यो नि, लकडाउन लम्ब्याउनु पर्छ, त्यसको विकल्प छैन।
नै विश्व स्वास्थ्य सङ्गठनले भनेको सबैलाई प्याकेजमा हेर्नु न, जेनरलाइज गरेर हेर्नु न। जस्तो तपाईँलाई मैले भने बेलारुसमा कुनै लकडाउन छैन अहिले, होइन? बेलारुस आफ्नै तरिकाले चलिरहेछ, उसलाई त्यो कुरो हाम्रोभन्दा अवस्था उसँग कुनै जोखिम छैन। हामी फरक जोखिममा छौँ। हाम्रोभन्दा बढी जोखिममा को छ? भारत छ। त्योभन्दा ठुलो जोखिममा अमेरिका, स्पेन र इटलीहरू छन्, जहाँ यो तिनवटा देशमा जोडेर 50,000 भन्दा बढी मान्छे त इटली, स्पेन र अमेरिकामा गरेर मात्रै मरे। त्यसकारण विश्व स्वास्थ्य सङ्गठनले भन्दै गर्दा सबै देशको लागि एउटै क्राइटेरिया होइन। हाम्रो बारेमा विश्व स्वास्थ्य सङ्गठनको विश्लेषण मापदण्डको तहतमा हाम्रै 101 विज्ञ चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू जो हुनुहुन्छ उहाँहरूको अध्ययन विश्लेषणको आधारमा लकडाउनलाई लम्ब्याउनु पर्छ भन्ने कुरामा आयो भने लकडाउन लम्ब्याउनु पर्छ
किनभने अमेरिकाले सावधानी नअपनाएको कारणले आज ठुलो क्षति भइरहेछ, इटलीले पनि त्यही भयो र भारतले जुन किसिमको सावधानी रणनीति बनाएको छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले, पहिला जनताको कर्फ्यू सुरु गर्नुभयो, त्यसपछि लकडाउनमा भारतलाई लिएर जानुभयो र आज एउटा तर्क छ नेपाली राजनीति बजारमा पनि, भारतमा जबसम्म लकडाउन हुन्छ नेपालमा पनि हुनुपर्छ निरन्तरता।
निश्चय नै।
काङ्ग्रेसको निष्कर्ष के?
अब यसो छ, हाम्रो वस्तुगत स्थिति हेरेर हामीले लकडाउनलाई कुन रूपमा लाने भन्ने हो। हामी आफैमा एउटा स्वतन्त्र स्वायत्त राष्ट्र हौँ। हाम्रो राष्ट्रको नागरिकको जीवनको सन्दर्भमा हामीले चीनमा न्यून भएको अवस्था त्यसबाट पनि लाभ लिनुपर्छ, भारतमा आकार बढेर गयो जोखिमको, त्यसबाट पनि सतर्क हुनुपर्छ। तर हाम्रो देशको सन्दर्भमा कुन देशले के गर्दैछ भन्ने होइन, हाम्रो देशको सन्दर्भमा कहाँ कति बोर्डर टाइट गर्ने, कहाँ कुन रूपमा खुला गर्ने, के के कति रूपमा तयारी गर्ने, हामी सबैको साथ लिने हो, तर हाम्रो निर्णय हामीले गर्ने हो। हामी के अपिल गर्छौँ भने नेपाली काङ्ग्रेस पार्टी यो बेलामा सरकारको साथमा छ, आम नेपाली जनताको सरकारलाई साथ छ। अलि अगाडिसम्म त कमरेड केपी ओलीलाई बहुमत होइन, दुईटै बहुमत थियो, अहिले त काङ्ग्रेसको पनि पुरै समर्थन भएपछि उहाँ त 100% प्रधानमन्त्री हुनुहुन्छ। त्यसकारण उहाँले उच्च मनोबल राख्नुपर्छ, साझा रूपमा धारणा बनाउनुपर्छ। त्यो धारणा बनाउँदै गर्दा सरकार एक्लै गरोस् हामी त्यो भन्दैनौँ, प्रतिपक्षको रायको पनि भूमिका हुन्छ। प्रतिपक्ष र सरकार दुईटा मिल्ने, त्यति भए बाँकी सकियो, त्यो होइन, अरूको पनि धारणाहरू गाँस्नुपर्छ, अनि एउटा धारणामा हामी साझा रूपमा पाउनुपर्छ।
तर प्रधानमन्त्री र प्रतिपक्षी दलको नेताको बिचमा जसरी छलफल हुनुपर्थ्यो त्यो त नभएको देखियो नि त। पछिल्लो समय छलफल भइरहेछ तीव्र गतिमा, रफ्तारमा।
निश्चय नै तपाईँले भनेको बिल्कुल सही हो। अहिले सम्माननीय प्रधानमन्त्रीज्यू एक महिना पनि पुगेको छैन, अस्पतालबाट किडनी ट्रान्सप्लान्ट गरेर उहाँ चाहिँ प्रधानमन्त्री निवासमा हुनुहुन्छ। उहाँले राख्नुपर्ने उच्च सतर्कता स्वास्थ्यको बारेमा आफ्नै सतर्कता राख्नुपर्छ। तर उहाँभन्दा त्यस पछाडि अरू सरकारले निर्माण गरेको उप प्रधानमन्त्रीजीको संयोजकत्वमा टिम छ। हाम्रो उहाँसँगको उप प्रधानमन्त्रीजीसँगको हाम्रो तहबाट विभिन्न तहबाट संवादहरू भइरहेको छ। सरकारकोसँग संवादविहीनतामा प्रतिपक्ष छैन र प्रतिपक्ष सरकारसँग आज कुरो भएन त्यसकारण सरकारबाट टाढिएर अहिलेको बेलामा असहयोग गर्नुपर्छ भन्ने मनोविज्ञानमा पनि छैन। सरकार भनेको सिङ्गो एउटा संस्था हो। सम्माननीय प्रधानमन्त्रीजीको स्वास्थ्यलाई परेको कुरामा त हामीले त्यो पनि बुझ्नुपर्छ नि। तर उहाँले त्यसको बावजुद पनि मिटिङहरू गराउनु भएको छ, छलफलहरू गराउनु भएको छ, देशको नाममा अपिल गर्नु भएको छ। अपिल गर्दै गर्दा कति आरोप लगाउनु भयो होला, कति चाहिँ नबोल्दाखेरि हुन्थ्यो होला प्रधानमन्त्रीजीले, त्यो के बोल्नु भयो होला, त्यो अलग विषय हो। तर अहिले के भने प्रधानमन्त्रीको पनि म प्रशंसा गर्छु र सरकारले गर्दै गरेको प्रयत्नमा प्रतिपक्षको साथ रहने, सरकारले गरेको कमजोरी सुधार्दै सरकार जानुपर्छ, हाम्रो साथ रहन्छ।
त्यसमा शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा सहमति, सहकार्य, एकता निरन्तर छ कोरोना रोकथामको लागि।
अब यसलाई तपाईँ फेरि कुन रूपमा पनि जानुहुन्न भने ऋषि धमलाजी बडा चतुर हुनुहुन्छ, माहिर हुनुहुन्छ, सबै चाहिँ जान्दछन्, देशले जान्दछ। तपाईँसँग बोल्दै गर्दाखेरि पार्टीका हाम्रा कतिपय नेताले सतर्कता नराख्दै गर्दा चुनावदेखि लिएर अरू कतिपय कुराहरूको सन्दर्भमा तपाईँले पुर्याउनु भयो। यो कुरामा म ढुक्क छु कि प्रवक्ताको रूपमा मैले चाहिँ राख्दै गरेको धारणाले, कुनै पनि धारणाले पार्टीलाई कन्ट्रोभर्सीमा पर्ने, मैले भोलि खण्डन गर्नुपर्ने, पार्टीको धारणाभन्दा बाहिर जाने भन्ने कुरो हुन्न। हामी सरकार र प्रतिपक्षले एउटै ढङ्गले सोचिरहेका छौँ। यो बेलामा हाम्रो यो विषय जुन कोरोनाको
त्यो साझा दृष्टिकोण छ सत्तापक्ष र प्रतिपक्षको कोरोना रोकथामको लागि।
सन्दर्भमा हाम्रो चाहिँ साझा मत नै छ भन्न मिल्छ। तर के भन्न मिल्दैन भने सरकार र प्रतिपक्ष अब सबै कुरामा हामी जस्तो कि हुन्छ नि, कोही बेला चाहिँ सरकारकै सहभागिताको कुरो आउला, फेरि संयन्त्रको कुरा आउला, यी सबै कुरामा हामी आफ्नो ढङ्गले सतर्कतापूर्वक हामीले काम गरिरहेका छौँ, सहयोग गरिरहेका छौँ। सरकार जुन रूपमा सहयोग गर्न लिन चाहन्छ हर सम्भव सहयोग गर्न हामी तयार छौँ। किनभने यो सरकारमाथिको मात्रै होइन, प्रतिपक्ष मात्रै होइन, यो मानव जातिमाथि नै आएको सङ्कट हो। यो बेलामा को काङ्ग्रेस, को कम्युनिस्ट, को सरकार, को प्रतिपक्ष मुख्य कुरा होइन। मुख्य कुरो सादा ढङ्गले हामी सबै लागेर यो कोरोनालाई परास्त गर्नु।
नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मसँगै मेरो जनता जान्न चाहन्छन् कार्यक्रममै स्पष्ट रूपमा भन्नुभयो, अहिलेको अवस्थामा राष्ट्रिय सहमतिको सरकारको लागि प्रधानमन्त्रीले पहल गर्नुपर्छ। नेपाली कङ्ग्रेसकै सहमहामन्त्री डाक्टर प्रकाश शर्माले भन्नुभयो, जनता जान्न चाहन्छन् कार्यक्रममा मध्यावधि निर्वाचन गर्नुपर्छ, सरकार असफल भयो, राजीनामा दिनुपर्छ। अब कङ्ग्रेसको बटम लाइन के त विश्वप्रकाश शर्माजी?
पार्टीका दुईटा जिम्मेवार नेताहरूले बोलेको कुरा उहाँहरू आफैले पनि त्यसलाई व्यक्तिगत मतको रूपमा लिनुभयो एक। दोस्रो कुरो उहाँहरू आफैले पनि हामीले मूल रूपमा सारमा त्यो भनेका होइनौँ भनेर भनिसक्नु भएको छ। तेस्रो कुरो पार्टीको प्रवक्ता विश्वप्रकाश शर्माले नेताहरूले राख्नुभएको जे मत हो, उहाँहरूले राख्नुभएको व्यक्तिगत मत आफ्नो ठाउँमा छ। तर नेपाली काङ्ग्रेस पार्टीको यो बेलाको मत भनेको सरकारमा सहभागी हुने पनि होइन, सरकार यो सरकारको सफलता असफलतालाई विश्लेषण गरेर अहिलेको या भविष्यको कुनै चुनावको खोजी पनि होइन। हाम्रो धारणा प्रष्ट छ, सरकारले कमजोरी सच्याउँदै अघि बढ्नुपर्छ, सबैको सुनेर अगाडि बढ्नुपर्छ। यही सरकारको नेतृत्वमा हामी कोरोनालाई परास्त गर्नेछौँ, सरकारलाई चाहिँ सहयोग गर्नेछौँ, हर सम्भवले सघाउनेछौँ। सरकारमा नरहेर पनि सङ्कटमा सँगै लड्न सकिन्छ। यही हो नेपाली काङ्ग्रेस पार्टीको आधिकारिक धारणा, जो प्रवक्ता मार्फत अहिले तपाईँले सुन्दै हुनुहुन्छ र तपाईँ मार्फत प्राइम टेलिभिजन हेरिरहनु भएको सबै आदरणीय दर्शकहरूले सुनिरहनु भएको।
त्यसो सरकार परिवर्तन अहिले काङ्ग्रेसको एजेन्डा होइन।
मैले यो प्रश्नको उत्तर भनिसकेको छु ऋषि धमलाजी, तपाईँ ढुक्क हुनुहोला। तपाईँले पटक पटक प्रश्न गरेर पनि पार्टीको मूल भावना, मूल धारणा विश्वप्रकाश शर्माले कहीँ फरक रूपमा दिएर कन्ट्रोभर्सीमा पर्ने गरी यो बेलामा दिनु मैले हुँदैन पनि, अरू बेला पनि म दिन्न थिएँ भने अहिले मैले झन् सतर्क हुनुपर्छ। पार्टी एकदम जिम्मेवार ढङ्गले कहीँ कतैबाट कहीँ कमजोरी बोलियो भने पनि त्यसलाई समन्वय गर्ने जिम्मेवारी प्रवक्ताको पर्छ। तपाईँ ढुक्क हुनुहोला। पार्टीको जे धारणा हो मैले भनिसकेको छु, पार्टी योभन्दा दायाँ योभन्दा बायाँ आउन्न। कहीँ फेरि कन्ट्रोभर्सीवाला केही धारणा आएछ कोहीबाट भने मलाई सम्पर्क गर्नुहोला। पार्टीको ठिक लाइन के हो फेरि म तपाईँलाई बताउँछु।
तर पदाधिकारीहरूको बैठकमा राष्ट्रिय सहमतिका साथ जानुपर्छ भनेर तपाईँले निष्कर्ष त निकाल्नुभयो नि त, त्यसमा सबै मिल्नुपर्छ, सबैको सहयोग चाहिन्छ भनेर भन्नुभयो।
त्यो स्पिड होइन।
होइन, हामी नै पदाधिकारी बैठकमा हामीले सरकारलाई यो बेलामा सघाउनुपर्छ, प्रतिपक्षले सरकारको कमी कमजोरी औँल्याउनुपर्छ, तर सरकारलाई सघाएर जानुपर्छ। यो सङ्घर्ष सरकार
सरकार एक्लै हिँडिरहेको छ भनेर तपाईँहरूको तर्क र निष्कर्ष आएको होइन।
हाम्रो जे निष्कर्ष आयो तपाईँले प्रवक्ता मार्फत पनि अहिले सुन्दै हुनुहुन्छ। नेपाली कङ्ग्रेस पार्टीले अलग्गै रूपमा चाहिँ तपाईँलाई भन्दै गर्दा फेरि म शब्दमै दोहोऱ्याएर भन्छु, राष्ट्रिय सहमतिको भनेर कुनै संयन्त्र हुनुपर्छ हामीले भनिरहेको छैनौँ। कमरेड प्रचण्डले यस बिचमा चाहिँ भन्नुभयो, बाहिर ल्याउनु भयो, राष्ट्रिय सहमतिको चाहिँ एउटा संयन्त्र बन्नुपर्छ भनेर
सबै दलहरूको संलग्नतामा एउटा संयन्त्र बनाउँ, राजनीतिक संयन्त्र।
उहाँले भन्नुभयो। त्यो भनेको नै पक्ष र विपक्षमा होइन।
काङ्ग्रेस त्यसको पक्षमा छैन।
यसमा अहिले के हो भने जब कमरेड प्रचण्डले चाहिँ एउटा राष्ट्रिय चाहिँ संयन्त्र बनाउनुपर्छ होइन, सर्वदलीय संयन्त्र बनाउनुपर्छ भन्नुभयो, मलाई
सबै दलका शीर्ष नेताहरू रहने गरी एउटा संयन्त्र बनाउने, राजनीतिक संयन्त्र बनाउने।
भन्नुभयो, उहाँले भन्नुभयो, पार्टीले सुन्यो, प्रवक्ताको रूपमा मैले पनि सुने, मलाई पत्रकार साथीहरूले सोध्नुभयो, त्यही उत्तर म तपाईँलाई दिन्छु। कमरेड प्रचण्डले कुनै ठाउँमा केही भन्नुभयो भने मैले बडा सम्मान गर्छु, एउटा मैले सम्मान गर्नुपर्ने नेता हुनुहुन्छ, उहाँलाई मैले सम्मान गर्छु। कमरेड प्रचण्डले आफ्नो सचिवालयमा भन्नुभयो होला, मिडियामा कहीँ भन्नुभयो होला, तर हामीसँग त भन्नुभएको छैन नि। अहिले नेपाली कङ्ग्रेस पार्टीको सभापतिजी र मेरो निरन्तर सम्पर्क हुन्छ, वरिष्ठ नेता र प्रवक्ताको सम्पर्क हुन्छ। प्रवक्ताले एक ढङ्गले सार्वजनिक रूपमा संयोजन गरिरहेको अवस्था हो कतिपय कामको, प्रवक्ता समक्ष त्यो कुरो चाहिँ कमरेड प्रचण्ड या उहाँहरूको सूत्रबाट हामी कहाँ पनि आइपुगेको छैन। जुन कुरो हामीसँग विधिवत आएको छैन, एक, जुन कुरो उहाँहरूको पार्टीमा परिपक्व ढङ्गले छलफल भएर निष्कर्ष बनेको छैन, दुई, जुन कुरालाई सम्माननीय प्रधानमन्त्रीले सरकार आफैले काम गरिरहेछ, संयन्त्र जरुरी छैन भनेर भनिसक्नुभयो, तीन, यो अवस्थामा नेपाली काङ्ग्रेस पार्टीले त्यसको बारेमा कुनै ठोस धारणा बनाएर हामी त्यसमा सहभागी हुन्छौँ, बन्नुपर्छ आदि इत्यादि भन्ने हाम्रो कुनै मत छैन।
तर तपाईँलाई थाहा छ प्रधानमन्त्रीले स्पष्ट रूपमा के भन्नुभएको छ भन्दाखेरि अहिले नै सरकार सक्षम छ, यो कोरोना रोकथामको लागि नियन्त्रण गर्नको लागि जे जे गर्नुपर्छ सरकारले गर्न सक्छ, त्यसैले राजनीतिक संयन्त्र आवश्यक छैन भन्ने तर्क प्रधानमन्त्रीको। तर प्रचण्डको भनाइ के छ भने देश सङ्कटमा जान सक्छ, मिलेर सबैले सहकार्य गरेर एउटा संयन्त्र बनाएर त्यो संयन्त्रले सरकारलाई निर्देशन दिनुपर्छ, अनि मात्र सरकार सफल हुन्छ भन्ने उहाँको तर्क छ। तपाईँ कतातिर हुनुहुन्छ, प्रधानमन्त्रीतिर कि प्रचण्डतिर?
आज म नेपाली काङ्ग्रेसतिर
होइन, विचारको कुरा गर्दाखेरि
विचारको कुरामा पनि नेपाली काङ्ग्रेस पार्टीको धारणा जे हो, पार्टीको प्रवक्ता त्यहाँ हुन्छ। म कमरेड प्रचण्डको प्रवक्ता पनि होइन र म कमरेड केपी ओलीको प्रवक्ता पनि होइन। म उहाँहरू दुवैको शुभचिन्तक हो र विनम्रतापूर्वक अपिल काङ्ग्रेस पार्टीको प्रवक्ताले प्राइम टेलिभिजनमा हात जोडेर विनम्रतापूर्वक अपिल गर्दैछ सरकारका प्रधानमन्त्रीजीलाई र त्यो पार्टीका अध्यक्ष कमरेड प्रचण्डलाई कि यो बेलामा नेकपाले आन्तरिक रूपमा कुनै विषयमा विवाद तपाईँहरूले गर्नु हुँदैन। यो बेलामा साझा धारणा बनाउनुहोस्। तपाईँहरूले फरक मत ल्याउँदा विवाद गर्दै गर्दा त्यसले अहिलेको अभियानलाई कमजोर गर्छ। के गर्ने भन्ने साझा धारणा तपाईँहरूको बनाउनुहोस्। तपाईँहरूको धारणा साझा बन्यो भने हामीले के गर्ने भन्ने कुरो हामी बोलौँला। तर अहिले उहाँहरूको धारणा चाहिँ नमिलिरहेको होला। अहिले भर्खर पार्टीको अपराह्न 3 बजे फेसबुक लाइभ पनि थियो, त्यो मार्फत पनि मैले भने नेकपाले यो बेलामा कुनै पनि विषयमा अन्तर्द्वन्द्वमा जानु हुँदैन। यदि यो खालको सन्दर्भमा केही विषय आउँछ भने घनीभूत उहाँहरूले छलफल गर्नुहोस्। प्रतिपक्षले छलफलमा कहीँ सहभागी हुने अवस्था आयो भने हामीले कसले लिएको धारणा बमोजिम के पुग्ने भनेर हामीले होइन, उहाँहरूको सचिवालयका नेताहरूले प्रचण्डजीले भनेको कुरा ठिक हो भने धारणा त्यही बनाउनुहोस्, केपी कमरेडले भन्नुभएको ठिक हो भने त्यही धारणा बनाउनुहोस्। प्रतिपक्ष को हो जसले उहाँहरूको धारणामा यो पक्ष र ऊ पक्षलाई समर्थन र विरोध गर्ने, हाम्रो त्यसमा कुनै टिप्पणी छैन।
अहिलेको अवस्थामा देशभरिका जनतालाई कङ्ग्रेसको सन्देश तपाईँले प्रवाह गरिरहँदाखेरि मलाई के बताउनुहोस् भन्दाखेरि मेची, महाकाली, हिमाल, पहाड, तराई, मधेस जहाँसुकै बसेका नेपाली जनताको पनि एउटा चाहना छ घर फर्कन पाउनुपर्छ। काठमाडौँ बसेका जनताहरूको पनि चाहना छ आफ्नो घरमा परिवारसँग बस्न पाउनुपर्छ। र धादिङको एकजना मान्छे आफ्नो श्रीमती काठमाडौँ छ, ऊ धादिङमा छ, र झापाको एकजना मान्छे श्रीमान काठमाडौँ छ, श्रीमती झापामा छ। अब घर फर्कन पाउने कि नपाउने, त्यसको लागि लकडाउनको बेलामा कस्तो किसिमको रणनीति बनाएर उनीहरूलाई घरमा पुर्याउने?
तपाईँले बिल्कुलै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ ऋषि धमलाजी। यो भन्दै गर्दाखेरि अहिले म तत्काल चाहिँ पक्कै टेलिभिजन कुवेतमा पनि हेर्दै हुनुहुन्छ। कुवेतमा राजेन्द्र रसाइली बिरही भन्ने हाम्रो साथी हुनुहुन्छ, जनसम्पर्क समितिको सभापति। वाट्सएपमा आज बिहान मात्रै मसँग कुरा हुँदै गर्दा कुवेतको सरकारले अप्रिल 1 तारिकदेखि अप्रिलको 30 तारिकसम्म इलिगल रहेका कसैलाई पनि आफ्नो देश फर्किन चाहन्छन् भने फर्किन दिन पाउने गरी निर्णय गरेको छ, जरिवाना नगरी, कुनै कारवाही नगरी। धेरै देशले आफ्नो जहाज पुर्याएर मान्छे फर्काएर ल्याइरहेका छन्। हामीले त्यो बारेमा पनि, तिनको बारेमा पनि सोच्नुपर्छ। महाकालीको पारी आएर नारा जुलुस गरेर देशभित्र प्रवेश गर्न पाऊँ भनेर नारा जुलुस भयो। उनीहरू गएको चुनावमा आए, घाममा लाम लागेर भोट हाले, प्रधानमन्त्री कमरेड केपी ओलीलाई बनाए, दसैँमा पनि आउन पाएनन्। अहिले सङ्कटको बेलामा विदेशीलाईसम्म शरण दिने बेलामा आफ्नो देशमा शरण पाएनन्, तिनको बारेमा पनि सोच्नुपर्छ। तपाईँले अघि उदाहरण दिए जस्तै श्रीमान एकातिर, श्रीमती अर्कातिर, बच्चा बच्ची एकातिर, बाबुआमा अर्कातिर, यो भएको कुराको सन्दर्भमा चाहिँ गर्ने के हो भन्दाखेरि भने यदि वैशाखको 2 गतेसम्म त अब लकडाउन छ, यसबिचमा कुनै निर्णय नगरौँ। वैशाखको 2 गतेसम्म पुग्दै गर्दा यदि कोरोनाको सङ्क्रमणको केस बढेन भने, यद्यपि वीरगन्जमा आज 3 जना तपाईँले थाहा पाइहाल्नुभयो, तर कोरोनाको दोस्रो चरणमा पुग्ने कैलालीको एकजना भाउजूबाट परिवारमा सदस्यमा सरेको केसभन्दा बाहेक सङ्क्रमण दोस्रो चरणको घनीभूत देखिएन भने सरकारले प्रतिपक्षसँग पनि संवाद गरे हुन्छ, यातायात व्यवसायीसँग, त्यस पछाडि तपाईँको प्रदेशका मुख्यमन्त्रीहरूसँग, त्यसपछि यातायात व्यवस्था विभागसँग, स्थानीय तहसँग, सबैसँग समन्वय गरेर सुरक्षित तवरले काठमाडौँबाट ठुलो सङ्ख्यामा होइन, बाहिरबाट पनि काठमाडौँ ठुलो सङ्ख्यामा होइन, व्यवस्थित तरिकाले जोखिम नसर्ने गरी बडा सचेतनापूर्वक सरकारले आउने जाने खालको निश्चित केही दिनको लागि गर्ने व्यवस्था गर्यो भने गलत होइन।
सचेतनापूर्वक काठमाडौँ बाहिरका मान्छेहरूलाई हामीले घर पठाउन सक्छौँ, यहाँ बसिरहेकालाई
निश्चय निश्चय नै अर्घाखाँचीको केशव भूषाल इलाममा हेर्दै हुनुहुन्छ भने अर्घाखाँचीको केशव भूषाल अहिले कहाँ हुनुहुन्छ भन्दाखेरि इलामको सूर्योदय नगरपालिका हुनुहुन्छ। यदि यो तपाईँसँग बोल्दै गरेको आवाज चेन्नईमा हेर्दै हुनुहुन्छ भने विलास लुइटेल र 14 जना 78 वर्ष पुगेका व्यक्ति पनि चेन्नईको एउटा चाहिँ तपाईँको चाहिँ गाउँ पञ्चायतको अगाडि एउटा भवनमा चाहिँ उहाँहरू चाहिँ लकडाउन भारतमा सुरु भएदेखि अड्केर बस्नु भएको छ। हुम्लाका नागरिकहरू नेपालगञ्जमा अहिले पनि बसिरहनु भएको छ।
होइन। सुत्केरीको पीडा हामीले देखेनौँ।
निश्चय
तपाईँलाई हेर्नुहोस् त, हिँडेर लगातार कस्तो अवस्थामा पुगिन्।
नै मैले यसबारेमा भने होइन, आज हामीले होइन हामीले यसबारेमा भन्यौँ।
त्यतातिर पनि त काङ्ग्रेस ध्यान जानु पऱ्यो नि त। निमुखा जनतातिर पनि असहाय, गरिब, दुखी,
यसबारेमा चाहिँ के भन्यौँ भन्दाखेरि भने सरकारले व्यवस्थित तरिकाले हतारिएर हामीले खोलिदिएका छौँ भनिदिने अनि 1.5 घन्टा पछाडि बन्द गऱ्यौँ भन्ने यसरी होइन। सरकारसँग पीडाको बेलामा नागरिकहरू जिम्मेवार ढङ्गको व्यवहार चाहन्छन्। हतारिएर केही निर्णय गर्नुहुन्न, नागरिकले पनि हतारिएर कुनै निर्णयको अपेक्षा गर्नुहुन्न। सरकारले केही निर्णय गर्नुपर्छ। वैशाख 2 सम्मको लकडाउन हेरेर सङ्क्रमणको आकार बढेन भने त्यो अवस्थामा बडा सुरक्षित ढङ्गले कसैलाई कहीँबाट कहीँ पुर्याउन सकिन्छ भने हुलमुल नगरिकन सरकारले निश्चित सङ्ख्यालाई क्रमशः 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 लिएर जाने व्यवस्था नेपाल सरकारले गर्नुपर्छ।
त्यो व्यवस्था पनि नेपाल सरकारले गर्नुपर्छ भन्ने कङ्ग्रेसको प्रस्ताव हो।
तर नेपाल सरकारले गर्दै गर्दा म फेरि पनि दोहोऱ्याउन चाहन्छु, शङ्कर पोखरेलजीले, मुख्यमन्त्रीजीले केन्द्रीय सरकारले गरेको निर्णयमा खुलेआम असहमति राख्नुभयो। किन पहिला मुख्यमन्त्रीहरूसँग सल्लाह नगर्ने केन्द्रीय सरकारले? किन मुख्यमन्त्रीहरूले प्रदेशका चाहिँ आफ्नो गाउँ नगरसँग सल्लाह नगर्ने? काठमाडौँबाट पठाइएको नागरिकलाई सुरक्षित ढङ्गले घर पुर्याउने या घरकोलाई काठमाडौँ ल्याउने कुरा किन नगर्ने? यो कुरा व्यवस्थित तरिकाले गर्यो भने काम
होइन, हिजो त सातवटै मुख्यमन्त्रीहरूले असहमति व्यक्त गरेका छन्, काठमाडौँबाट अहिले कुनै पनि प्रदेशमा मान्छे नपठाउनुहोस्। स्पष्ट रूपमा शेरधन राईले मसँगै भन्नुभएको छ अन्तर्वार्तामा, लालबाबु राउतले त्यही भन्नुभएको छ, सबैले भनेका छन्।
उहाँहरूको होइन। उहाँहरूले अहिले जे असहमति राख्नुभयो, हतारिएर केन्द्रीय सरकारले गर्यो भने, आलो काँचो ढङ्गले गर्यो भने असहमति सबैले राख्छ नि। तर यदि व्यवस्थित तरिकाले गर्यो भने शङ्कर पोखरेलजीले भन्न सक्नुहुन्छ, दाङको एउटा नागरिक काठमाडौँमा अलपत्र परेको छ, उपचार गर्न आएको छ, अनि उसले चाहिँ त्यहाँबाट चखोरा चाहिँ तुलसीपुरदेखि पश्चिमपट्टि गएपछि एउटा चखोरा भन्ने गाउँ छ, त्यो गाउँको चाहिँ एउटा नागरिक काठमाडौँबाट जानुपर्छ भन्दै गर्दा शङ्कर पोखरेलजी अब कुनै हालतमा आउन पाउँदैन भन्न सक्नुहुन्छ? सक्नुहुन्न नि। तर शङ्कर पोखरेलजीलाई केन्द्रीय सरकारले कुनै व्यवस्थापन नगरिकन ल तिम्रो नागरिक लैजाऊ भन्यो भने उहाँले लिन बाध्य हुनुहुन्छ? हुनुहुन्न नि। किन त भन्दा सतर्कतापूर्वक गर्ने। यो बेला त प्रतिपक्षले त यति भन्छ भने
तर गण्डकी प्रदेशको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले भन्नु, कुनै पनि हालतमा केन्द्रीय सरकारले पठायो भने पनि हामी इन्ट्री दिँदैनौँ।
उहाँले भन्नुभयो होला जस्तो लाग्दैन, तर अब उहाँले त्यस्तो भन्नुभएको रहेछ भने पनि केन्द्रीय सरकारको कर्तव्य हो कि उहाँलाई पनि विश्वासमा लिएर, कसैलाई पनि यो बेलामा जबरजस्ती गर्ने होइन, विश्वासमा लिने हो। प्रदेश सरकारका प्रमुख पनि सरकार प्रमुख हुन्, गाउँपालिकाको प्रमुख, वडाको प्रमुख पनि प्रमुख हुन्। हरेकले आफ्नो नागरिकको बारेमा चिन्ता गर्नुहुन्छ र हरेकले के चाहनुहुन्छ भने कहीँबाट हुलमुलबाट आउँदै गर्दा मेरो प्रदेशमा, मेरो गाउँ नगरमा, मेरो वडामा सङ्क्रमण नआओस् चाहनुहुन्छ। चाहने कुरो त अनौठो होइन नि, स्वाभाविक हो नि। त्यसैले बडा धैर्यतापूर्वक यस्तो काममा हुलमुलले गर्नुहुन्न, हतारिएर कुनै निर्णय पनि गर्नुहुन्न अनि हतारिएर त्यो निर्णय फिर्ता पनि गर्नुहुन्न। निर्णय गर्नु पूर्व नै दर्जन पटक सोच्नुपर्छ ताकि त्यसलाई सही तरिकाले इम्प्लिमेन्ट गर्न सकियोस्।
मैले देशभरिको तथ्याङ्कहरू पनि लिएको छु। रात कतिपय ठाउँमा पुगेको छ, तर त्यहाँ राजनीतिकरण भएको छ। जो राजनीतिमा तपाईँलाई थाहा छ, चुनावमा प्रतिस्पर्धा होला, तर रातमा चाहिँ राजनीतिकरण हुनु भएन है। मैले बारम्बार भनेको छु, अहिले पनि त्यही देखियो, स्थानीय तहमा पनि त्यही देखियो, प्रदेशमा पनि त्यही देखियो। किन रातमा तपाईँहरूले सहमति जुटाउन सक्नु भएन? आज गरिब निमुखा जनताले खाना नपाउने अनि काङ्ग्रेस कम्युनिस्ट झगडा गरेर रातमा राजनीति गर्ने?
अब चाहिँ फाटफुट्ट एक ठाउँ दुई ठाउँमा समस्या आयो, काङ्ग्रेस र कम्युनिस्ट भएर समस्या आयो, रातमा कहीँ विवाद भयो, एउटा दुईटा ठाउँको आधार मानेर 753 ठाउँका साथीहरूलाई आरोपित गर्ने गरी म बोल्न चाहन्न र सञ्चार माध्यमबाट एउटा जिम्मेवार सञ्चारकर्मीको रूपमा तपाईँले पनि त्यसरी सम्प्रेषण गरिदिनुहुन्न, ताकि काम इमान्दारीपूर्वक साझा ढङ्गले सहमतिपूर्वक गरिरहेकाहरूलाई मनोबललाई असर गर्ने गरी तपाईँले पनि बोलिदिनुहुन्न। जहाँ कमजोरी भएको होला, कमजोरी भएकाहरूलाई विनम्रतापूर्वक अपिल छ। काङ्ग्रेस पार्टीको प्रवक्ता बोल्दैछ प्राइम टिभीबाट, तर भन्दैछ कि यो बेलामा अप्ठ्यारोमा परेका नागरिकलाई सहयोग गर्ने बेलामा छोडिदिनुहोस् को काङ्ग्रेसको कम्युनिस्ट, मान्छेको पीडामा ध्यान दिनुहोस्। हामी केन्द्रीय सरकारसँग कतिवटा विमति छ त, कतिवटा असहमति छ त, कतिवटा कुरामा मिल्दैन त, कतिवटा विधेयकमा झगडा छ त, तर हामी केन्द्रीय सरकारको साथमा छौँ। किन? किनभने कोरोनाले पार्टी हेर्दैन, दल हेर्दैन, कोरोनाले के हेर्दैन भन्दाखेरि भने मान्छेको थर हेर्दैन, मान्छेको घर हेर्दैन, कोरोनाले देश हेर्दैन, भेष हेर्दैन, फेस हेर्दैन, आफू फैलिने परिवेश मात्रै हेर्छ। त्यसैले यो बेलामा साझा ढङ्गले सोच्नुपर्छ। जहाँ कमजोरी भएको छ साथीहरूले सच्याउनु हुनेछ, सच्याउनुपर्छ। हामीले पार्टीको तर्फबाट सर्कुलर पठाउँदै गर्दा पनि यस्तो कुरामा साझा ढङ्गले कर्म गर्नुहोस्। हामीले कम जितेका छौँ नि त स्थानीय त, बढी कसले जितेको छ? कम्युनिस्ट पार्टीको छ। तर हामीले भनेका छौँ स्थानीय तहको सरकारहरूको नेतृत्वमै काम गर्नुहोस् है, तर आफ्नो पार्टीले गर्ने भूमिकालाई बढाएर जानुहोस्, सबै दल सँगसँगै भएर जानुहोस्। केन्द्रीय तहमा उच्च स्तरीय संयन्त्र जरुरी छ कि छैन हामी छलफल गर्छौँ। जरुरी कहाँ छ? स्थानीय तहमा छ नि त। संयन्त्रै छ जरुरी होइन। साझा ढङ्गले काम गर्ने, साझा ढङ्गले मनोविज्ञान राख्ने, मानवीय भावनाले सोचेर कर्म गर्ने जरुरी छ।
त्यसो भए रातमा जेल भएको छ कि छैन? कङ्ग्रेसको निष्कर्ष के छ?
होइन, एक ठाउँमा कहीँ कसैले केही गडबडी गर्यो भनेर त्यसैलाई पुरै झिल भनेर नै यसो छ।
होइन, समूहमा सबैले पाएका छन्, तपाईँलाई विश्वास छ?
राहतको सन्दर्भमा चाहिँ तपाईँलाई म क्रमशः 3 मिनटभित्रमा भन्छु। नम्बर 1, दिनभरि काम गरेर साँझ मान जुटाउने वर्गका लागि सरकारले राहतको प्याकेज घोषणा गर्दै गर्दा हामीले भनेका थियौँ सरकारले तोकेको न्यूनतम ज्याला जुन हो त्योभन्दा कम नहुने गरी घोषणा पनि गर्नुहोस्, कार्यान्वयन पनि गर्नुहोस्। घोषणा भयो, कार्यान्वयन भइसकेको छैन। नम्बर 1। नम्बर 2, 20 लाख रुपियाँसम्मको ऋण ब्याङ्क या वित्तीय संस्था कहीँबाट सहकारीबाट लिएकाहरूको हकमा 3 महिनाको लागि ब्याज मिना गरिदिनुहोस्, त्यसपछि ब्याज पनि घटाइदिनुहोस्। सरकारले के गर्यो? ब्याज तिर्ने असार मसान्त पुर्याइदियो, ब्याज घटाएन। 3 महिना यो ठप्प भयो बिजनेस व्यापार, यो 1 महिनै ठप्प भयो, कसरी ब्याज तिर्छन्? सरकारले त्यहाँ सोच्नुपर्छ। ठुला व्यवसायीको हकमा के गर्नु पर्यो सरकारले भन्दा ब्याज मिना गर्नुहोस्, हामी भन्दैनौँ, तर ब्याज घटाइदिनुहोस्। यो बेलामा राष्ट्रको ढुकुटीमा रहेको पैसाले यदि व्यापारी व्यवसायी साना व्यवहार गरिरहेकालाई हामीले जोगाउन सकेनौँ भने भोलिको अर्थतन्त्र जोगिँदैन। विश्व ब्याङ्कले हिजै प्रक्षेपण गरेको छ 1.5%मा आर्थिक वृद्धि दर आउन सक्छ। अहिले हामीले पर्यटन क्षेत्रका मान्छेलाई जोगाएनौँ भने, मेन पावर व्यवसायमा संलग्न भएर काम गरिरहेका त्यहाँ उद्यम गरिरहेकालाई जोगाएनौँ भने, होटलका श्रमिकहरूलाई जोगाएनौँ भने, स्कुलका काम गरिरहेकालाई जोगाएनौँ भने भोलि गाह्रो हुन्छ। नम्बर 1। नम्बर 2 मा आउँछु। बेरोजगारहरूलाई हामीले के भन्यौँ? प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत अरबौँ रुपियाँ अघिल्लो वर्ष के गर्यौँ? गाई दबाउन लायौँ, नाली सफा गर्न लायौँ, बुट लगाइदिएर मकै गोड्न लगायौँ। अहिले हामीले बेरोजगारको लागि खै लिएर आएको? केही न केही ल्याउँ। राष्ट्रको ढुकुटीसँग पैसा छ, ए बाबा पुल बनाउने पैसा लगेर सबै पिपीमा हालौँ, बाटो बनाउने सबै पैसालाई राहतमा हालौँ, केही फरक पर्दैन। नागरिकलाई सुरक्षित ढङ्गले जोगाउँ। कोरोनाले मात्रै मान्छे मर्दैन, मान्छे भोकमरीले पनि मर्न सक्छ पर्यो।
खाना पाउनु पऱ्यो क्या नागरिकले घरमा बस्दाखेरि।
त्यसैले कोरोनाले बाँच्ने, भोकमरीले मर्ने कसैको हुनुहुन्न। त्यो कुराको सन्दर्भमा सरकारले गम्भीरता राख्नुपर्छ।
खान नपाएको जनताको पक्षमा कङ्ग्रेस छ होइन, देशभरि छ है। अझै पनि एक पेट पनि खाना पाएका छैनन् कतिपय ठाउँमा, मैले हेरेको छु।
यस बेलामा
श्रमजीवी जनताले, गरिब जनताले, ज्यालादारी मजदुरले।
यस निश्चय नै ठाउँ ठाउँमा फुड ब्याङ्कको कन्सेप्टहरू पनि सुरु भएको छ। तपाईँलाई स्मरण गराउँ कि जुन नगरपालिकाको म छु, म यहीँ काठमाडौँ नै छु, तर मैले काठमाडौँबाटै गाउँमा पुग्ने गरी 25,000 रुपियाँ पठाइराखेर सबै राजनीतिक दलको साझा संयन्त्रका साथ बनेको मेची अभियान जो सुरु भयो त्यसले फुड ब्याङ्कको एउटा अवधारणा लिएर आयो र मेचीको किनारबाट सुरु भएको त्यो फुड ब्याङ्कको अवधारणाले सामान्य श्रमिकको घरमा पहिला राहत पुर्याउँदै गर्दाखेरि आज धेरै ठाउँमा फुड ब्याङ्कको अवधारणा पुगेको छ। म यहाँ छु तर भौतिक रूपमा, तर मेरो मन त देशभरि जहाँ पुग्दा पनि त म जहाँ जन्मेँ, हुर्केँ, बढेँ, जहाँ मर्नु छ भोलि जल्नु छ त्यही गाउँमा पुग्ला नि कहीँ न कहीँ। पुग्दै गर्दा मैले सोचेँ भने मलाई लाग्छ कि हामी सबैले नै स्थानीय तहमा भौतिक रूपमा पुगेर होस् या नपुगेर होस्, भावनात्मक रूपमा पुगेर हामीले त्यो वर्गको सन्दर्भमा गम्भीरतापूर्वक काम गर्नुपर्छ। सरकारले गर्ने प्रयत्न गरिरहेको छ, सरकारलाई ढाडस दिनुपर्छ, प्रोत्साहन दिनुपर्छ। सरकारले गर्दै गर्दा जहाँ पुगेको छैन सरकारलाई त्यहाँ घचघच्याउनुपर्छ, ताकि यो सङ्घर्ष सबैले एक मन लागेर जित्नुपर्छ।
अब हाम्रो देशमा भ्रष्टाचार जताततै भइरहेछ, तपाईँले हेर्नु भएको छ, मैले त बारम्बार भनेको छु। अनियमितता किन भयो, किन भ्रष्टाचार भयो? वर्तमान सरकार साँच्चीकै भ्रष्टाचार रोक्नको लागि सफल कि असफल? केपी शर्मा ओलीको नेतृत्व सरकार भन्नुहोस् त।
अब यसबारेमा मैले धेरै टिप्पणी नगरौँ। अहिलेको बेलामा सामान खरिदको सन्दर्भमा चारवटा चरणमा कमजोरी भयो। पहिलो चाहिँ ल्याउने कुरा खरिद गर्ने समय गुजारेर बल्ल सोचियो, एक ढिलाइ भयो। दोस्रो, ल्याउँदै गर्दाखेरि राज्य कोषबाट बजारको मूल्यभन्दा बढी लगानी गरियो र त्यसमा अनियमितता भयो। तेस्रो, ल्याउँदै गर्दाखेरि तपाईँको कमर्सियल सामग्री के गरियो, लिएर आइयो, यसले गर्दै गर्दा के भयो, विश्व स्वास्थ्य सङ्गठनले भनेको भन्दा कमर्सियल सामग्री आयो। यसले क्रमशः तीन चारवटा के देखियो भन्दा कमजोरी देखियो। चाहिँ यहाँ जे अनियमितता भएको छ यसबारेमा हामीले बोलिसकेका छौँ, जिम्मेवारी मुक्त गर्नुहोस् अथवा अनियमितता जे भयो अनुसन्धान गर्ने निकायले के गरोस्, अनुसन्धान गरोस्, कारवाही गरोस्। तर अहिलेको बेलामा फेरि पनि प्रधान प्रश्न के हो त भन्दा प्रधान प्रश्न कोरोनाको सँगको सङ्घर्ष हो। त्यो प्रधान प्रश्नमा हामी नअल्मलिकन सबै एक ढिका भएर लाग्नुपर्छ। सरकारलाई यसमा हामीले सघाउनुपर्छ,
त्यसो भए नेपालले यो कोरोना विरुद्धको युद्धमा विजय प्राप्त गर्ला?
बिल्कुलै प्राप्त गर्नुपर्छ। हामीले सँग जित्ने भन्दा अर्को विकल्प छैन। हामीसँग डराउने होइन, कोरोनालाई हराउने विकल्प छ। हामीसँग हार्ने होइन, हामीसँग जित्ने विकल्प छ। गोर्खालीले हार्दैन, तर एउटा कुरा चाहिँ के हो भने गोर्खालीले बहादुरीपूर्वक जित्दैन। गोर्खालीले यो युद्ध चाहिँ अरू युद्धहरू हामीले बन्दुकको बहादुरीमा जित्यौँ होला, यो युद्ध चाहिँ बहादुरीले होइन, हामीले बुद्धिले जित्ने हो। बुद्धिमत्ता बढीभन्दा बढी प्रयोग गर्नुपर्छ। यो प्रयोग गर्नका लागि सरकारलाई पनि नयाँ वर्षले सद्बुद्धि दियोस्, हामी प्रतिपक्ष पनि सद्बुद्धिका साथ कतिभन्दा बढी बुद्धि लगाएर सहयोग गर्न सक्छौँ, हामी सरकारलाई सहयोग गर्न तयार।
तर लकडाउनको बेला त घरमा बस्नुपर्ने होइन, सडकमा जनता देखिन थाल्यो नि त पछिल्लो समय त निस्किएका छन् घरबाट।
फाटफुट्ट रूपमा देखिएको अवस्था जे छ, निस्किएको अवस्थाको पछिल्तिर चारवटा कारण हुनसक्छ। एउटा कारण के हुनसक्छ, जो जिम्मेवारीले निक्लिएका छन् तिनलाई प्रोत्साहित गर्नुपर्छ। जस्तो तपाईँ जिम्मेवारीले निक्लिनु भएको छ, अथवा प्रहरीहरू निक्लेका छन्, स्वास्थ्यकर्मीहरू निक्लेका छन्, अत्यावश्यक सेवाका मानिसहरू निक्लेका छन्, जो जिम्मेवारीले निक्लेका छन् तिनलाई प्रोत्साहित गर्नुपर्छ। जो बहादुरीले निक्लेका छन् तिनलाई कडाइ गर्नुपर्छ। के होला र मलाई भनेर भने बहादुरीले निक्लेका छन्। जो नबुझेर सचेतना नभएर निक्लेका छन् उनलाई सचेत गर्नुपर्छ। चौथो वर्ग जो रोटी रोजीको लागि निक्लेको छ उसलाई हामीले रोटी रोजी पुर्याउनुपर्छ। चार प्रकारले मान्छे निक्लेका छन्, चारै कारणलाई फरक फरक छुट्याएर हामीले सम्बोधन गर्नुपर्छ।
केपी शर्मा ओलीलाई सफल प्रधानमन्त्री बनाउन काङ्ग्रेसले कुनै पनि कसर बाँकी राख्दैन कोरोना रोक्नको लागि।
होइन, यसमा यसो छ, हामी कसैलाई असफल बनाउन चाहन्नौँ। तपाईँको आफ्नै शैली बमोजिम कहाँबाट कुन बेला काङ्ग्रेसको प्रवक्ताले के बोलिदियो भन्ने कुराले बढी स्टन्टमा जाला, त्यसमा म सतर्क छु। तर हामी प्रधानमन्त्रीजीको होस्, अहिलेको सरकारको होस्, अथवा सहयोगी भूमिका, जिम्मेवार भूमिका, खबरदारीको भूमिकामा प्रतिपक्षको होस्, अरू दलको होस्, सञ्चारकर्मीको होस्, स्वास्थ्यकर्मी फ्रन्टलाइनमा लड्नेको होस्, सुरक्षाकर्मी जो डिफेन्ड गरिरहेको होस्, सबैको सफलता चाहन्छौँ। र हामी चाहन्छौँ कि 77 सालको सुरुवात सँगसँगै नेपाल देशले कोरोनामाथि विजय हासिल गर्ने सफलता प्राप्त गर्नु।
Thank you so much, तपाईँलाई शुभकामना नयाँ वर्षको 2077 सालको।
धेरै धन्यवाद यसो हवस्, यहाँलाई पनि र टेलिभिजन हेर्नुभएका सबै आदरणीय दर्शकलाई धेरै धेरै शुभकामना।
नमस्कार।
नमस्कार, जय नेपाल।